दर्शकबिन, यति बेला हामी गुल्मी जिल्लाको इस्मा गाउँपालिका वार्ड नम्बर 6 राङदल चौर माथि यो बुल्मा भन्ने ठाउँमा आएका छौँ, मतीबहादुर कुमालको घरमा। दर्शकबिन, आजभन्दा एक वर्ष पहिला उहाँलाई बिजुलीबाट करेन्ट लाएर, बिजुलीको काम गर्ने बेलामा करेन्ट लाएर आदि घर पुरै जलेको छ। तपाईँले देख्न सक्नुहुन्छ, यो सलले यताको घाउ छेक्नु भएको छ। यो हाम्रो फेसबुक र युट्युबको नियमले खासै यस्तो घटना देखाउन पनि दिँदैन र हामीले र उहाँको घाउ हल्का हल्का हामी देखाउने प्रयास पनि गर्नेछौँ। र एक वर्ष पहिले उहाँको ठुलो एउटा एक्सिडेन्ट भयो र दर्शकबिन, तपाईँले देख्नुभयो यो घरको अवस्था। यो घर एउटा हेर्नुहोस् त, सेउलाले छाएको छ, खाने केही अन्न छैन र तपाईँको भित्र सुत्ने ठाउँ तपाईँले देख्नुभयो, हाम्रो फुटेजहरू देखाइरहेका छौँ, देख्नु भएको होला। र पछाडि सुत्ने ठाउँ हेर्नुहोस्, खाने ठाउँ हेर्नुहोस्, केही पनि छैन। उहाँको जब यसरी एक्सिडेन्ट भयो, यानि कि उहाँलाई करेन्ट लाग्यो, त्यसपछि यो घरको अवस्था झन् बिजोग भएको छ। र तपाईँले देख्न सक्नुहुन्छ यो घर, यो छानो, तपाईँको पकाउने ठाउँ। र त्यति मात्रै नभएर दर्शकबिन, उहाँ भन्नुहुन्छ यहाँ एउटा टोइलेटसम्म पनि छैन भन्नुहुन्छ। साँच्चीकै रहन्छ नै, टोइलेट पनि छैन। अहिलेको जमानामा टोइलेट पनि छैन। यहाँको अवस्था बिजोग छ। र आज हामी केही सानो उहाँको लागि केही खाद्यान्न लिएर आएका छौँ। हामीलाई चाहिँ सोफिया मगर दिदीले, भाइहरू तपाईँहरू कोही सहयोग दिन जाँदा कोही त्यस्तो दुखी गरिब कोही हुनुहुन्छ, अशक्त हुनुहुन्छ भने मेरो तर्फबाट केही सहयोग गरिदिनु होला है भन्नुभएको थियो। र दाईको अवस्था हामीले यहाँ देखेपछि चाहिँ सोफिया दिदीले सानो सहयोग पठाइदिनु भएको छ। उहाँले सानो सहयोग गरिदिनु होला भनेपछि हामीले चामल, नुनहरू, साबुनहरू, हल्का कपडाहरू लिएर आएका छौँ। र तपाईँले अब यहाँ देख्नुभयो र म केही दाईसँग पनि कुरा गर्नेछु। दाई नमस्ते।
नमस्ते, मोतीबहादुर कुमार।
ए मोतीबहादुर कुमाल होइन?
हजुर,
एक वर्ष भयो करेन्ट लागेको, जम्मै जल्यो छ है यो घर, केही काम गर्न सक्नुहुन्न तपाईँले।
एक वर्ष भयो। हजुर, पुरै जले। हजुर, यो हात पनि जले अनि केही का हजुर, एउटा हात छैन।
एउटा हात त आदि ऊ छैन, देखाइदिनु त।
केही काम गर्न पनि सकिन्न। अब बुढीलाई काम खोज्न भनेर काममा पठाएको छु, काम खोज्नको लागि बच्चा, सानो बच्चा लिएर, अनि दुईवटा बाबु यहीँ छन्।
एउटा सानो बच्चा काखमा च्यापेर चाहिँ उहाँ काम गर्न जानु भएको छ है त।
हजुर हजुर।
कसरी चलाउनु भएको छ? यस्तो छ अवस्था, खाने खासी अन्न पनि छैन, अब पानी आउँदै चुइन्छ होला, कसरी बस्नु भएको छ?
अब पानी आउँदा चुहिन्छ। अब यस्तै उतापट्टि अलिअलि बस्ने छ त्यहाँ अलिकन, नत्र भने अरू केही छैन, टोयलेट पनि छैन। अब दिनभरि काम गरेर 300 रुपियाँ पाइन्छ। कहिले कहिले काममा बुढी लाग्छ, कहिले लाग्दैन। सधैँभरि काम पनि मिल्दैन। काम खोज्नको लागि भनेर गएकी छ अहिले।
कतिवटा छोराछोरी हुन्छ अरे?
तिनवटा छोरा छन्।
तिनवटा छोरा छन् है।
हजुर हजुर।
यिनलाई पढाउनु पर्यो, पढाउनुहुन्छ कि नै?
पढाउन त यिनी दुइटालाई पढाउँछ, एउटा अझै सानै छ।
भनेपछि छाक टार्न एकदमै गाह्रो छ तपाईँहरूलाई है।
हजुर। 300 रुपियाँ लिएर आउने, अब तरकारी किन्ने कि अब सब्जी किन्ने कि चामल किन्ने के छैन, यति हो अगाडिको।
गरम भने जमिन पनि छैन होइन, यति अगाडिको हो।
हजुर,
टोइलेट पनि अहिलेसम्म यसो पालिका आउँदीबाट पनि बन्ने कोसिस भएको छैन, शौचालयहरू केही पनि छैन।
भएको छैन।
कहाँ जानुहुन्छ नि?
शौचालय त्यहाँ अलिकन त्यही पछाडि मैले मेरो हात पहिला बलियो छँदा करेन्ट नलाग्दै बनाएको, त्यही हो, न बनाएको छैन। अरू बाबुहरू साना छन्, बाबुहरूले यताउति गर्नुन् भने पनि यता काम गर्नलाई जाउन् भने पनि सानै छन्।
अरू केही छैन।
अब बुढीको भरमा मात्रै, अब बुढीले पनि अब दिनभरि काम गरेर आएर बेलुकी आएर अब के गरिस् कस्तो गरिस् भनेर अब गाली गर्छ। अब गाली गरेर भएन, अब त्यही पनि सहनु पर्यो। अब उसैले कमाएको, अब उसैले बिहान खायो बेलुकी हुन्न
त्यही त, केही पनि छैन होइन भित्र।
छैन। हजुर
यस्तो अवस्था छ, सुत्ने ठाउँ त्यस्तो बिजोको अवस्था छ है। अब आन्टीले त जम्मा 300 लिएर आउनु नि हो होइन, दिनभरि कतै पनि काम पाइन्न भन्दै हुनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर।
तपाईँले त अब केही गर्नै सक्नुहुन्न।
केही पनि गर्न सक्दिनँ। त्यही अब 300 रुपियाँ लिएर आउने, 300मा अब चामल किन्नु पर्यो, तेल दालहरू किन्नु पर्यो, केही
यत्रो खर्च कति लाग्यो नि यो उपचार गर्न?
यो उसले 21 लाख जति लाग्यो सबै टोटल त।
21 लाख है।
हजुर।
21 लाख चाहिँ कसले तिर्यो? विद्युतले?
विद्युतले 19 लाख अनि सामुदायिक कार्य उसले अध्यक्षहरूले तिनीहरूले गरेर 3 लाख।
3 लाख है।
हजुर
भनेपछि एउटा ठुलो कालबाट पुनर्जन्म ल्याउनु भयो तपाईँले होइन।
हजुर।
अब के गर्नुहुन्छ त नि, अब यस्तो अवस्था छ, कहीँबाट सहयोग पनि आएको छैन, के खाने के लाउने, बच्चा कसरी पढाउने?
हजुर। अब त्यही बुढीकै भरमा बाँचे अहिलेसम्म, त्यही 200-300 रुपियाँ लिएर एक छाक भए पनि खानु पर्यो, एक छाक कमाएर हाने एक छाकको लागि भए पनि।
एक छाक खा भन्नुहुन्छ है, भनेपछि एक छाक खाएर चलाउनु भएको छ आफ्नो जिन्दगी।
हजुर हजुर हजुर।
कहिलेकाहीँ त भोकै पनि सुत्नुपर्छ होला
अब काम नपाइए त भोकै पनि त सुत्नु पर्यो।
है, काम भएको बेलामा खाने, काम नहुँदा भोकै सुत्नुपर्छ हजुरहरूलाई।
हजुर हजुर
र हामीलाई पनि यो सोफिया मगर दिदीले चाहिँ, उहाँ चाहिँ मलेसियामा हुनुहुन्छ, तपाईँ घुम्नै जाँदा त्यस्तो होइन कसैलाई भेट्नुभयो भने मेरो तर्फबाट केही सामानहरू खाद्यान्नहरू किनेर लगिदिनु होला भन्नुभएको छ।
हजुर
हामीले चामल या साबुन त्यसै गरी तेलहरू नुनहरू ल्याइदिएका छौँ होइन।
हजुर
र कोही यस्तरी सहयोगी मन हुनुहुन्छ, कोही सहयोग गर्न चाहनुहुन्छ भने यो घरलाई सहयोग गरिदिनु होला। तपाईँको एक एक दुई दुई रुपियाँले पनि यहाँ धेरै हुनेछ होइन। तपाईँले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला होइन। यहाँको अवस्था एकदमै नाजुक छ होइन त।
हजुर। अवस्था त एकदम नाजुक छ। अब त्यही बुढीले मात्रै कमाएर पनि भएन। अब बाबुहरू दुइटा पढ्न जान्छन्, पढ्न गएर आउँदा साँझ खाने नास्ता खाने साँझ खर्च हुन्न, कमाएर लिएर अब कपडा पनि अब पुरा त्यस्ता छन्, फाटेछन्। अब कहीँ केही कमाउन मै कमाउँथेँ पहिला पहिला, आजभोलि केही कतै पनि जान्न, कहीँ कहीँ घरै बस्ने, अरू केही गर्न सक्दैन। त्यही बाबुलाई पनि उसले बुढीले लिएर जान्छ।
यो सामान पठाउने दिदीलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर
यो सामान पठाइदिनु भयो तपाईँलाई मलेसियाबाट चाहिँ
हजुर, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
कसैले गर्न चाहनुभयो भने होइन सहयोग गरिदिनु होला। हामी चाहिँ यसरी नै लिएर दिनेछौँ जस्ताको तस्तै। उहाँको घरमा एउटा चुलो बोल्ने होइन केही पनि छैन, साँच्चीकै हामी सबै देखाइराखेका छौँ तपाईँलाई। अब के के एउटा टोइलेट पनि बनाए हुन्थ्यो होइन,
हजुर
एउटा टोइलेटको आवश्यकता छ तपाईँलाई।
हजुर, टोइलेटको आवश्यक छ।
अब यो घर पनि यसो ओडा सोडाले टिन लगाइदिने,
टिन लगाइदिन्छु भनेको त अहिले हिउँदमा लगाइदिन्छु भन्नुभएको, खै अब हिउँद गयो।
अब त बर्खा आयो नि त, अब त यो त एकदमै पानी परिरहेको छ बर्खा बेला त।
हजुर, हिउँदमा बनाइदिन्छु भनेर उसले यहाँ तल के भन्नु वडामा पालिकामा म गएको गइ गरेँ। अनि त जाँदा जाँदै
के ओडाले लगाइदिन्छु भन्नुभएको छ कि?
वडाले मैले उसमा हिउँदमा घर बनाइदिन्छु भनेर भन्नुभएको, वडाबाट अहिले कुरा गर्न गएको, अब फेरि अर्को बजेट आउँदाखेरि भन्नुहुन्छ।
भनेपछि जहाँसम्म लाग्छ बर्खा आउन्जेलसम्म चाहिँ टिन चाहिँ लगाइदिनुहुन्छ होला
हजुर हजुर।
होइन, आशा गरौँ।
अब त्यही आशाकै भरमा बसेको छु म पनि। उहाँ उसमा गएँ, वडा अध्यक्षसिम गएँ, उहाँ भगवत खड्कासिम पनि पुगेँ। अनि त्यसपछि यहाँ लुम्बिनी प्रदेशको त के भन्नु सुनिता कुँवरसिम पनि पुगेको।
धाउनु भएको छ जे होस् तपाईँ धाउँदा धाउँदा चाहिँ पनि भएको छैन है,
हजुर।
एकदमै गाह्रो छ चिसोमा ओढ्ने ओछ्याउने पनि देखिएनन् खासै।
ओढ्ने ओछ्याउने त छैनन् अहिले उसमा, पहिला थिए, पहिलाका यिनी बाबुहरू म उता करेन्ट लगाएपछि कता कता लिएर लगेर फालेँ। अब बाबुहरू यहीँ थिए दुइटा त्यतिखेर। अब
कति दिन हस्पिटल बस्नु पर्यो?
म 6.5 महिना हस्पिटल।
6.5 महिना हस्पिटल बस्नु पर्यो है।
हजुर। हस्पिटलमा पनि अब पैसा नतिरेर कहिले दबाई बन्द गरिदिने, कहिले के पनि गरिदिनु भयो। त्यहाँ पछि फेरि पैसा पठाइदिइसकेपछि बल्ल दबाई पनि चालु गर्नुभएको।
एकदमै सुत्न पनि गाह्रो हुन्छ होला है यो त, यताको त जम्मै भाग भएर।
हजुर, एक हर मात्रै दुइटा हड्डी पछाडिको करङको हड्डी काटेर फाले। अनि पिसाब गर्नको लागि पनि अपरेसन गर्न जाने भनेर गएको, अपरेसन पछि फेरि पैसा भएनन्, यता पैसा भएनन् भन्नुभयो, पैसा त्यसपछि गइएन।
हजुर।
लिङ्गाको लागि फेरि खुट्टाको मासु काटेर हाल्ने भनेर।
ए त्यो त नि समस्या छ, त्यसको उपचार पैसैकै कारण रोकिएको छ।
हजुर हजुर, लिङ्गाको अपरेसन गर्नु अहिले त बसेर पिसाब गर्नुपर्छ।
कसरी पिसाब गर्नु भएको छ होइन?
हजुर, पुरै कपडा खोलेर पिसाब गर्नुपर्छ।
र दर्शकबिन सबैजनाले तपाईँले सक्दो सहयोग गरिदिनु होला। उहाँको अवस्था एकदमै दर्दनाक छ, नाजुक छ, हेर्नुहोस् त।
चौरासी मिडिया, हरपल तपाईँको साथमा।